बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम।
धेरै समय भयो है तपाईँसँग भेटघाट नभएको।
भयो।
अस्ति धरान पुग्यो नि, धरान गएर आइयो।
भयो।
गइयो नि।
अनि के भयो त?
हर्क साम्पाङको काम हेरेर आइयो नि।
ठिक छ, धेरै राम्रो काम।
अब तपाईँहरूले मिडियामा सुनेको र आँखाले हेरेकोमा फरक चाहिँ धेरै हुँदो रहेछ नि सर।
धेरै फरक पर्छ। चार अमल हो जम्मा फरक।
तपाईँले गएको 79 सालको स्थानीय निर्वाचनमा तपाईँकै भोट माग्ने त्यो र्याली खिच्न जाने क्रममा तपाईँले आफ्ना योजनाहरू होइन प्रस्तावनाहरू सुनाउनु भएको थियो। त्यो सबै खिचेर मैले हालेँ, मान्छेले पत्याएनन् पनि। तर हर्क साम्पाङको काम हेरिसके पछाडि नि एउटा कुरा चाहिँ गजब लाग्यो क्या।
के?
बर्खे खोलाले कटान गरेका ती सर्दु खोलाका बगरहरू उनले सदुपयोग चाहिँ निकै राम्रो गरेछन् क्या। एउटा खोलाको बगरमा बेसार कारखाना, एउटा खोलाको बगरमा साबुन कारखाना, एउटा खोलाको बगरमा बहुभाषिक पाठशाला, अर्को खोलाको बगरमा एउटा पार्क होइन, अर्को त्यही बगरबाट अलिकति माथिपट्टि बगरमा श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क होइन, रक गार्डन, दिदीबहिनी पार्क गर्न काम त थुप्रो पो गरेर रहेछ त हर्क साम्पाङले।
धेरै हुन्छ नि त्यो सब काम गर्दै काम गर्ने मान्छेको कमिलाले माटो उठाउँदाखेरि त कति हुन्छ होइन, काम गर्दा नहुने होइन, धेरै हुन्छ।
अनि त्यो पानी त तपाईँको हेर्नुहोस् त, फेरि त्यो पानीको कुरा सुन्दा चाहिँ म छक्कै परेँ क्या सर।
तपाईँको त्यही भएर मैले
मेयर भएको भोलिपल्ट बाइक लिएर गएको अरे क्या त्यो पानीको मुहानमा, अनि अब यहाँबाट चाहिँ हामी पाइप तानेर लानुपर्छ भनेर उनले मेयर भएको भोलिपल्टै भनेर के। उनले त्यो मेयर बन्नुभन्दा अगाडि नै कहाँबाट पानी ल्याउन सकिन्छ, कहाँबाट म धराने जनतालाई पानी खुवाउन सक्छु भनेर पहिले सबै एस्टिमेट गरेर होइन तपाईँको बस्या रहेछन् क्या।
एकदम
अचम्म लाग्यो क्या।
एउटा कुरो के हुन्छ भने नि, त्यो भूगोल बुझेको मान्छे भन्छ नि मान्छेले कुनै राजनीति गर्दाखेरि, जस्तो हाम्रो भूगोल आफ्नो भूगोलले चिनेको मान्छे भनौँ भने आफ्नो भूगोल बुझेका मान्छेले यो ठाउँमा कहाँनिर के गर्दाखेरि यसलाई कसरी सदुपयोग गर्न पाइन्छ भन्ने कुरो हेरेर देख्ने बित्तिकै थाहा हुन्छ, प्रष्ट रूपमा हुन्छ।
आज तपाईँको गाउँ जाँदाखेरि त्यो इन्द्रावतीको बगर कस्तो उजाड देख्छु क्या म होइन।
एकदम त्यो त तपाईँको काभ्रे र सिन्धुपाल्चोक दुवैको खाद्य सुरक्षा ग्यारेन्टी गरिकन अनि तपाईँको पर्यटकीय विकासमा यस्तो ठुलो योगदान, त्यस पछाडि गएर तपाईँको बस्तीलाई हेर्ने भनेदेखि काठमाडौँबाट नजिक, अनि सुन्दरता हेर्ने भनेदेखि विश्वका सबैभन्दा सुन्दर सहरहरू ठुला नदीका किनारमा छन्। त्यो ठुलो नदी किनारमा भए पछाडि त्यति नै सफा हुन्छ। यस्तो मजाको त्यो परिकल्पना, त्यहाँ जाने बित्तिकै परिकल्पना मलाई दुई ठाउँको चाहिँ होइन, धेरै ठाउँहरू छन्। सुरुमा घत लागेको ठाउँ भने मलाई नुवाकोटको छहरेदेखिको विदुरसम्मको यात्रा फर्स्ट टाइम जाँदाखेरिको, त्यस पछाडि मैले पटक पटक गएँ। त्यो मलाई यस्तो थियो, अहिले त्यो कुरूप भइसक्यो, हेर्नुहोस् है कुरूप भइसक्यो। मेरो चाहना के थियो तत्कालीन अवस्थामा म सुरुमा जाँदाखेरि चाहिँ छहरेबाट खासै बिचमा त्यति घर थिएनन्, फाँटको माझबाट बाटो गएको। जब म यो हाम्रो टोखा होइन चाकु पाउने ठाउँ माथि गएर तल झर्ने, यो के कुन ठाउँमा छहरे निस्किने बाटो छ नि त हाम्रो
त्यही सूर्य मोडबाट तलतिर, सूर्य मोड होइन सूर्य चौर,
सूर्यचौर हो, त्यहाँ गए पछाडि मेरो परिकल्पना के थियो भनेदेखि तलको त्यो नदी त्यो पानी खिम्ती कि के त्यो खोलो होइन होइन त्रिशुलीमा गएर मिसिने त्यो नदी, त्यो नदीमा बग्या पानी, अनि त्यो फाँट, त्यो फाँटको दुईतिरबाट नगर बनाऊ, बिचको फाँट जोगाऊ, अनि त्यसपछि गएर काठबाट तिनवटा प्यारलल बाटाहरू विदुरसम्म बनाउने भनेदेखि त्यस पछाडि मैले मोटरसाइकलमै गएको थिएँ।
खिम्ती नै के भन्छ क्या त्यसलाई।
मोटरसाइकलमा नापेर हेरेँ 16 किलोमिटर रहेछ क्या विदुर पुग्नलाई। छहरेबाट 16 किलोमिटरमा हामी विदुर पुगेका थियौँ सिधा जाँदा। भने पछाडि झन्डै 20 किलो 18देखि 20 किलोमिटरको तिनवटा बाटा बन्थे, चारवटा बाटा बन्थे, दुई दुईवटा प्यारलल बाटा बनायो भने दुईवटा अथवा तिनवटा बनाउने काठबाट क्या, अनि आठ आनाको घडेरी राख्ने त्यो बाटोमा हाइवेमा क्या। बिचको बाटो मेन हाइवे भयो, साइडका दुईवटा बाटाहरू 33 फिट बाटो राखेर बनाएको सब हाइवेहरू भयो होइन। अनि तपाईँको बाहिरभित्र त्यो खोल्सा खोल्सी छिरिया ठाउँहरू छ, अलिकति तल्लो माथिल्लो पाटो जम्मै मिल्छ नि त। त्यो गर्दाखेरि त्यो काठमाडौँ सहरको नभएर नुवाकोटवासीलाई मात्र राख्ने भनेदेखि झन्डै झन्डै 70% नुवाकोटवासी त्यहाँ अट्ने रहेछन् र बजार पनि त्यही हुने, उत्पादन पनि त्यही फाँटा हुने।
यति आनन्द देखेको थिएँ मैले। त्यहाँनिर एउटा 16 त्यहाँ 48 किलोमिटर भयो, दुईपट्टि गर्दाखेरि 48 दुना 96 किलोमिटर भयो। 96 किलोमिटरको दायाँ बायाँ 8 आनाको घडेरी निकालो भने 96 किलोमिटर यहाँबाट बाह्रबेसी जाँदाखेरि दायाँ बायाँ पुरै घर भरियो भने कति घरका अब कति मान्छेलाई आवश्यकता पुरा हुन्छ। तपाईँ हामी यहीँ भक्तपुरमा छौँ, सबै हाइवे भरिया छैन। घरको सङ्ख्या गनेर जाउँ त हामी त 6 किलोमिटर तपाईँको घरमा त 8 किलोमिटरमा पुग्छौँ। यहाँबाट
हो त।
8 किलोमिटरको दायाँ बायाँका घरसम्म हेरेर जानुहोस् कतिजनाको आबादी छ त्यहाँ।
यहाँ होइन, यहाँबाट त तपाईँको 20 किलोमिटर होला यहाँ हामी बसेको ठाउँबाट।
तपाईँको हामी बसेको ठाउँबाट, मैले हाइवेबाट भन्दैछु,
सूर्यविनायकबाट चाहिँ 6 किलोमिटर, 5 किलोमिटर
माथि घुमेर जाँदाखेरि होइन।
घुमेर जाँदा।
अब मलाई भन्नुहोस् त, तपाईँको सूर्यविनायकको ल छोडिदिउँ न त, हामी यहीँ कोटेश्वरबाट सलारी पुग्दाखेरि 5 किलोमिटर जुन छ नि त,
होइन, तर तपाईँले भनेको त्यो नुवाकोटको फाँटको कुरा गर्नुभयो नि, त्यो खोलाको बगरमा पनि त त्यो तटबन्धन गर्न त ढुङ्गा बोक्नै पर्ने रहेछ हेर्नुहोस्, न त बर्खे बेलले बगाउँदो रहेछ त।
बुझेँ, पढ्नु म तटबन्ध गर्नलाई एक त त्यो ठाउँको ढुङ्गा त्यहीँ छ, खोलाले लिएर आउँछ,
ढुङ्गा त त्यहीँ छ, तर बोक्नु त पऱ्यो नि।
पख्नुहोस् न, मैले तपाईँलाई भनेको बालुवा त्यहीँ छ, किनभने नदीको किनारा खोला नदीमै हुने हो बालुवा, ढुङ्गा र बालुवा त्यहीँ भयो। हामीले नदीलाई तटीय क्षेत्र बनाएर नदीको उकासको जग्गालाई मात्र, तर ढिकुरेमा त्यति हुँदैन, इन्द्रावतीमा चाहिँ त्योभन्दा बढी छ। हेर्नुहोस् है, इन्द्रावतीमा चाहिँ मैले झन्डै 1100 मिटरदेखि 500 मिटरसम्म वारीबाट पारी जाँदाखेरि त्यो खोलाको बगरै छ हेर्नुहोस्। अनि त्यो सुन्नुहोस् न, म अलिकति भन्न जाउँ, त्यो खोलाको बगरै छ, त्यो 23 किलोमिटर छ क्या उहाँ चाहिँ। 23 किलोमिटरमा मैले अहिले ढिकुरे भने जस्तो त्यो बनायो भने त्यो 23 किलोमिटरको 100 मिटर चाहिँ नदीलाई कोरिडोर गर्ने, 100 मिटर है फेरि हाम्रो 50 मिटरको अर्नीको हाइवे, त्यसको डबल हुँदा खोला बगर कत्रो हुन्छ भन्नुहोस् त। अनि 7 मिटर तल खन्ने, 7 मिटर माथि लाने, त्यसको लागि पैसा त्यही जग्गा बेच्ने। खोला बगर सरकारले अहिलेसम्म नीतिमा दर्ता गर्न पाइँदैन। राज्यले निर्णय गरे पछाडि फलान ठाउँको उत्पादनशील भूमिलाई गर्ने भने जग्गै बेच्या पैसाले त्यो जम्मै काम पुग्थ्यो। एक त्यहीँको जनताले जग्गा किन्थ्यो, उसको नम्बरी जग्गा पनि हुन्थ्यो, उत्पादन नै हुन्थ्यो। त्यहाँ घर बनाउनु नदिने, त्यहाँ पुर्दाखेरि समिएको माटोमा त्यहाँ घर बनाउने, सहर पनि हुने, उत्पादन नै हुने। त्यो मेरो प्लान त्यो। जस्तो तपाईँले अहिले भन्नुभयो धरानमा म पुगेको छैन, हर्क साम्पाङले पनि तिनले यस्तै गरी प्रयोग गरे होइन, युजमा ल्याएको होइन,
तपाईँको प्लान थियो त धरानको हेरिसके पछाडि हामी यो मदन भण्डारी हाइवे आयो क्या योपालि। अनि त्यो मदन भण्डारी हाइवे लेटाङदेखि आउँदाखेरि त्यहाँ चिस्यान खोला पर्छ, अब यो सर्दु खोला भइहाल्यो, कोशी भइहाल्यो, कोशीका बगर भए, अलि यता आउँदाखेरि त्रियुगा खोलाको बगर भयो, अझ यता आउँदाखेरि कमला खोलाको बगर, अझ यता आउँदा मरिन खोलाको बगर, अझ यता आउँदा बागमती खोलाको बगर।
भयो भयो भयो। कमलाको बर त्यो हेर्नुहोस् कति बगर।
सोच्नुहोस् त, त्यो बगरमा आँप मात्रै रोप्ने हो भने, एभोकाडो मात्रै रोप्ने हो भने, होइन तपाईँको त्यो केरा मात्रै लगाइदिने हो भने के हुन्थ्यो होला त? हामीले मागेर खानु पर्थ्यो होला त?
अब कस्तो माग्नु, एक त अहिले भएकै जमिनले पुग्ने छ, त्यसमाथि तपाईँले थप्या त्यही जमिनले हामीलाई 7 महिनाको लागि खाद्य सुरक्षाको ग्यारेन्टी गर्छ, ग्यारेन्टी गर्छ।
भारतबाट ल्याउनु पर्थ्यो होला त? अनि हर्क साम्पाङ गलत हो नि त?
दुबईले सुन्नु न, होइन हर्क साम्पाङको त्यतिको राम्रो मान्छेले होइन, मैले अन्य कुरामा त म हर्क साम्पाङकोमा त म नाइ नाति काहीँ कतै छँदै छैन नि,
हर्क साम्पाङको भिजन गलत हो त? तर नयाँमा साँच्चै नयाँ भने चाहिँ हर्क साम्पाङ मात्रै हो कि जस्तो पो लाग्यो।
हो अर्ग्यानिक हो।
आज बालेन शाहले चढा गाडी हेर्नुभयो, रेन्ज रोभर कति पर्छ त्यसको?
कुन त्यो त अनि रेन्ज रोभरको हेर्नुपर्छ, गुगललाई सोध्ने हो। म त कहाँ जम्मैको कन्ठै त मलाई कसको छ र?
अब आजभन्दा 20-25 वर्ष अगाडि नै $100,000 पर्छ भन्थे त्यति बेला। 100,000
$100,000 इन्टरनेसनल रेटको रेट हो भनेदेखि नेपालमा 5-6 करोडमा आइहाल्छ नि, आउँछ।
5-6 करोड। त्यो चिल्लो कालो गाडी हेर्नुहोस् त,
त्यो गाडी आउनलाई 5-6 करोडमा आइहाल्छ नि।
चप्पल समेत होइन लाउन नसक्नेहरू, फाटेको लुगा लाउनेहरूसँग भोट माग्न जाँदाखेरि 5-6 करोडको गाडी,
100 अब होइन, अब त्यता मूल्याङ्कन गर्ने भनेदेखि त विनोद चौधरी मोटरसाइकलमा पछाडि बसेर मुसर बस्तीमा नमस्कार गर्ने
त्यो त गाडी रोकेर गयो, करोडको गाडी यता रोकेर गएको।
होइन, होइन जेसुकै गरौँ न, गयो
तर बालेनलाई चाहिँ कहाँबाट आयो त्यो गाडी, कसको गाडी हो त्यो भने क्या?
कुन बा उसको बालेनको त्यो कसको भन्ने, अब कि नगरपालिकाबाट दायाँ बायाँ छ भने त्यसको आउनु पऱ्यो, होइन भने कसको भनेर भन्न पाइएन, खानदानीय चलन छ।
रेन्ज रोभर होइन। अनि त्यस्तो रेन्ज रोभर चढेर चिटिक अब त्यो पुरानाले भ्रष्टाचार गरे, पुरानाले कमाए, भुक्के चप्पल लगाएर चाहिँ होइन हवाई चप्पल लगाएर हवाई जहाजमा चढ्ने भयो भनेर हामीले आलोचना गरे। नयाँहरू त अहिले भोट माग्दाखेरि नै चाहिँ 8 करोडको गाडी 7 करोडको गाडीमा चढ्छन् भने यिनले नयाँ गर्ला नि त।
दुईवटा कुरा गरौँ म, दुईवटा कुरा गरौँ,
त्यही भएर मलाई के लाग्छ भने साँच्चै नयाँ चाहिँ हर्क साम्पाङ मात्रै रहेछन् जस्तो लाग्यो।
ठिक छ। तपाईँले लाग्यो त होइन, लाग्यो मोटरसाइकल चलाएर गर्ने के त भने हामीले पनि मोटरसाइकल चलाएर भोट माग्नु गएको हो, हाल्दैन त कसैले, अनि के गर्नु त?
मोटरसाइकल चलाएर हिँडिरहेछन्। तपाईँ पनि हो साँच्चै नयाँ
अहिले दुईवटा कुरा गरौँ म।
गर्नु प्लिज प्लिज।
एउटा कुरो, मलाई बालेनलाई भोलि लिएर आएर यो देशको नेता बनेर उसले जाइ देश बनाइदिन्छ र त्यो देशमा उपभोग गर्छु भन्ने मेरो आश छैन। मलाई अहिले बालनले, म त्यो मेरो आश छैन, मलाई बालनसँग एउटै आश छ, ओलीलाई हराइदिनु पर्यो, यति हो मेरो आश, त्यति हो।
बालेनसँग आश छैन होला।
किन भनेदेखि ओलीले दुई चारवटा यस्ता गम्भीर गल्तीहरू गरेका छ जुन गल्ती अब उसको अद्वितीय, ऊ सत्तामा आएर ऊ सुध्रिनेवाला छैन र त्यसबाट परिणाम आउनेवाला छैन।
जस्तो कि
तपाईँले अघि भने जस्तो, जस्तो अस्तिको 23 गते उसले आफ्नो निजी स्वार्थका निम्ति त्यो के उसा गोदावरीमा बसेर राज्यको यत्रो घटना हुँदाखेरि राज्यका संयन्त्रले सूचना दिँदाखेरि सूचनालाई वास्ता नगरेर होइन त्यो हाम्रो छ नि कमेडियन रिमाललाई समाचार कलेक्सन गर्न दिएर अनि भाइहरूमाथि जथाभावी गरिदिएर बेटाको
कहाँ रेन्ज रोभर पनि होइन रहेछ नि त, डिफेन्डर रहेछ अझ।
हो।
डिफेन्डर त अलिक सस्तै होला जस्तो लाग्छ, खोइ महँगो हो कि?
हेर्नु न, गुगलमा हेर्दा भेटिहाल्छ नि।
तर कम्पनी त रेन्ज रोभर नै हो, रेन्ज रोभरकै डिफेन्डर भन्ने गाडी रहेछ। 8 करोडको अरे,
8 करोड
सम्भवतः 8 करोड भनिरहेको छन्। अब त्यही तपाईँले भनेको थियो 5, 6, 7 करोडको चाहिँ हो।
त्यो हो होइन। अब तपाईँले अहिले सयको भन्नुभयो, अहिले डलरको भाउ बढिया छ, अनि त्यस
उति बेला तपाईँको 20-25 वर्ष अगाडि होइन, त्यति बेला हलिउड सेलिब्रिटीहरूको पनि ड्रिम चाहिँ कार भनेको रेन्ज रोभर हुन्थ्यो क्या। अनि कति पर्छ भन्दा $100,000 होइन, $200,000।
उति बेला भने अहिले अब तपाईँको 150 डलर, 1,50,000 डलर पुगाएर छ भने होइन, 1,50,000 पुगाएर छ भनेदेखि त अनि तपाईँले भने जस्तो 8 करोड गइहाल्यो नि, गएन र? नेपाली बजारमा 8 करोड पर्न आइहाल्छ नि। अनि एउटा कुरो त्यो हेर्नुहोस् है। अनि अब अर्को कुरो के छ भनेदेखि त्यो गल्ती एउटा, अर्को यतिखेर सबैभन्दा बुद्धिमत्तापूर्वक काम गर्नलाई के गर्नु पर्थ्यो भने होइन, अब मैले सल्लाह दिनलाई त मैले त गाली गर्ने मात्रै, म सल्लाह दिने कुरो भएन। मैले ओली अहिले आफ्नो कारणले, उसको कारणले भएको हो नि त निर्वाचन यो होइन। जेसुकै भए पनि दोषको भागीदारता 50% अरूले जब मैले आन्दोलन गरेँ के गरेँ सिद्ध्याएँ भने पनि राज्य सत्ताको प्रमुख कार्यकारी भएको नाताले 50% को अस्तिको भागीदार ऊ हो। उसले अहिले मेरा कारणले चुनाव भएको कारणले म समानुपातिको 1 नम्बरमा बस्छु, सकेसम्म नेकपा एमालेबाट पनि मेरो निर्देशना काम गर्न सक्ने मान्छे म प्रधानमन्त्री बनाउँछु भनेर गिरिजाले जस्तो भट्टराईलाई अगाडि सारेर भट्टराईले जिते पछाडि एकचोटि खान दिएर निकालेर फेरि आफैले खाए जस्तो उसले त ननिकालिकन ओली नै चाहिन्छ भन्न लगाएर आफैले खाएको भए पनि जितेर आए पछाडि केही फरक पर्दैन थियो। ऊ यहाँ बसेर गिरिजाले 65मा माओवादी आइसकेपछि आफू समानुपातिकमा बसेर माओवादीलाई सत्तामा लिएर आएर सेफ ल्यान्डिङ गराएर माओवादी भड्किँदाखेरि होइन खबरदारी गरेर राष्ट्रपति आफूले राखेर पशुपति छुन नदिएर सेनापति जोगाएर प्रचण्डलाई जथाभावी गर्न नदिएर त्यसको नेतृत्व गरेको थियो गिरिजाप्रसाद कोइरालाले। अहिलेको गर्न पर्ने त्यही गिरिजाप्रसादले गरे जस्तो ओलीले गर्नु पर्थ्यो, ऊ अहिले चुनावमा गयो। हेर्नुहोस् है, एक ऊ चुनावमा जानु हुँदैन थियो। हेर्नुहोस् है,
बरु देउबा ठिक रहेछ होइन, म त झगडिया हो जान्न भने चुनावमा म लड्दिनँ भने उनले होइन, म त अदालत गएको छु, म झगडिया हो होइन।
हो झगडिया हो म लड होइन त्यो देउबालाई
त त्यस्तो केपी ओली हो नि त पहिलोपटक संसद पुनर्स्थापनाको मुद्दा लिएर जाने त एमाले हो। एमाले त भन्न सक्नु पर्थ्यो नि त, हामी त मुद्दा जानमा छौँ, मुद्दाको
हो निर्वाचनमा मैले चुनाव चाहिँदैन भने हुनाले धेरै मनले खाएर एक त भोट पनि नआउने, तिनवटा कुरा। पहिलो कुरो यो निर्वाचन चाहिँदैन भन्ने मान्छे म, त्यसकारण मैले चुनावमा भाग लिनु भएन एक। ल त्यसलाई मैले त्यागेँ, म गएँ। गइसके पछाडि त्यहाँ यसो विचार गरेँ, उठे नजित्ने, जिते नटिक्ने, जिते एक डेढ वर्ष पछाडि फेरि चुनाव हुन्छ त्यो थाहा छ, जिते नटिक्ने, उठे जित्दै नजित्ने, केही गरी झुकिएर जितो भने टिक्दै नटिक्ने। ल होस्, अब यसलाई अहिलेलाई छोडौँ।
भनेर म निर्वाचनबाट फर्केर आएको। हेर्नुहोस् है,
हो तपाईँ?
चुनाव चिन्ह किनेर आउँछु भनेर गएको, धरोटी नराख्ने
ए आशिका तामाङ त उठिसक्नुभयो अनि तपाईँ
होइन। म मेरो पर्सनल्ली चुनाव चिन्ह 10,000 किन्ने भनेर बसेको थिएँ। म 4 बजेसम्म हेर्छु जनताको त्यहाँको गतिविधि, होइन, साँच्चीकै जनतालाई पीडा रहेछ भनेदेखि म उठ्छु।
अनि घन्टे ग्याङसँग ल्याए हुन्थ्यो नि त त्यो घन्टे।
होइन, म दलको त कसैको पनि नलिनु भनेर बस्या हो। मलाई घन्टीको ग्याङको होइन,
अनि तपाईँको अध्यक्ष उहाँ राप्रपा प्रवेश गरिसके, अनिखेरि राप्रपाबाट लड्नु
मलाई अर्काले के गर्छ मतलब छैन। मलाई अब भने अब नगरे पछाडि ठुलो कुरो भन्छन्।
अनि तपाईँ चैत्य राजाबादी त हो नि, अनि त्यहाँ गएको
सुन्नुहोस् है, सुन्नुहोस् न, म चैत्य राजावादी हुँदाखेरि पनि घन्टीकै पनि म अस्तिको काभ्रेको कार्यक्रम पनि भ्याएको। अहिले चुनाव लड्दाखेरि आफैले 30,000 रुपियाँ राखेका मान्छेले पनि यतै 30,000 रुपियाँ पैसा हाल्नुपर्छ है, तपाईँ इन्ट्रेस्ट गर्ने हो भनेदेखि मलाई त्यो पनि भन्या हो। अर्का जेएन सापकोटा भन्ने मान्छेले दाइ अब आन्तरिकबाट प्रतिस्पर्धामा 30,000 रुपियाँ पैसा राखेर 25,000 कि 30,000 भनेको थियो घन्टीमा।
कुन पार्टीको? ए अँ,
पहिले त्यो थियो नि त आवेदन दिने, त्यो आवेदन चाहिँ दिइराख्नुपर्छ दाइ भनेर मलाई सभागृहको कार्यक्रममा पनि भनेको थियो र पाँचखालको कार्यक्रममा पनि भनेको थियो।
आवेदन दिया हो र आशिकाले?
पर्दैन, त्यो मलाई थाहा छँदैछ नि, त्यो मलाई जसले पाउने हो उसले गरिराख्नु पर्दैन के, होइन।
जगदीश खरेलले आवेदन दियो।
अब पार्टी मिसिन आयो भने 11वटा सिट दिने भने पछाडि कसले आवेदन हाल्छ, होइन? 50,000को त रासोपाले बोलायो, अनि बालेनका 26 जना त 50,000को निवेदन दिइरहेका थिएनन् नि त। अहिले जसको पऱ्यो त्यसले चाहिँ 50,000 पार्टीमा हालो होला, तर बालेनकोबाट त पाउनेले मात्रै हाले भयो नि त, अरूले हाल्नु परेन नि। एक होइन, त्यो हाल्नेको छोडिदिनुहोस् मलाई त्यो। दोस्रो, तेस्रो, पहिलादेखि अब रासोपाले होइन समाजमा अलिकति सोसियल मिडियामा चर्चित व्यक्तिहरूलाई प्रथम प्राथमिकता दिइनेछ भन्ने बेला हो अहिलेको साल। पछि त पार्टी एकदम स्पष्टसँग बनिसके पछाडि आवेदन दिया भएर सोसियल मिडियामा चल्या भएर दिँदैनन्, तर अहिलेलाई अवसर त्यो पनि थियो। त्यसमा म अलिकता तिनीहरूमध्येमा म पनि आकर्षित हुने मान्छे हो, तर मैले अहिले चाहिँ दलगत रूपमा म नजाने नै भनेर बस्या हो। व्याख्या गर्ने, सबैको व्याख्या गर्ने होइन। चुनाव जितिन्छ यस्ता बेला नि पाएको भए किन लिँदैन थिएस् भन्थे होला अरूले, होस् भनेरै मैले नहाले हो, हेर्नुहोस् है। अनि त्यसपछि गएर अर्को तपाईँको अर्को पनि कारण थियो, गोकुल बास्कोटाले टिकट लियो भनेदेखि जेसुकै गरे पनि चुनाव जितिँदैन भन्नेमा मलाई ढुक्क थियो।
पाएन गोकुलले।
नेकपामा गोकुलले पाएन, त्यहाँ चुनाव घन्टीसँग टिकट ल्याउन पाइन्छ, तर गोकुल बास्कोटाको ले टिकट पायो भने चुनाव जितिँदैन भन्ने कुरामा म कन्फर्म थिएँ। किन कन्फर्म थिएँ भने गोकुल बास्कोटाको एमालेको क्रेज भएर होइन, बाघा विरुद्ध बोले पछाडि काभ्रेको जनताको साह्रै ठुलो स्याम्प्याथी गोकुल बास्कोटामाथि पर्या हो।
ए बाका विरुद्ध बोलेपछि ए
बोलेपछि मान्छेको त्यो 70 करोडकोमा उसले विकास निर्माण गर्ने भन्ने नेता भनेको थियो। अनि ऊ बाघा विरुद्ध पनि बोलिसके पछाडि खरो र ठेट बोल्ने म जस्तै मान्छे भयो ऊ पालिकै पछि चिनिएको छ, एकचोटि भिजिसकेको छ, नेकपा एमालेसँग सङ्गठित भोट छ। अनि हावा गफमा युट्युबमा लाइक र कमेन्ट आयो भनेर चुनाव जित्छु भनेर म त्यहाँ जानु मान्छे म जस्ता बौलाले मात्रै आँट गर्ने हो, यसपालि म बौलाइन होइन,
ल बधाई छ तपाईँलाई, यसपालि म बोलाइन।
बौलाइन होइन, त्यो आँट गर्ने अर्काले त जथाभावीले सक्दैन। र फेरि घन्टी चिन्ह लिएर गोकुल बास्कोटालाई आछु आछु पार्नलाई चाहिँ गोकुलले टिकट पाएको भए चाहिँ अरूले घन्टीले आछु आछु पार्न सक्दैन, त्यो म मात्रै हो। फेरि त्यो नि कन्फिडेन्ट हो, घन्टी चिन्ह मसँग अनि गोकुल बास्कोटा त्यहाँ हो भनेदेखि अनि माहौल बनाउने चाहिँ हेर्न लायक चाहिँ बनाउँथे काभ्रेको चुनाव चाहिँ। फेरि मेरो कुरो सुन्ने मान्छे टन्नै हुन्थे, ताली बजाउने, कुरो सबैलाई चित्त बुझिने गरी गोकुलको भन्दा कम खरो बोल्न म जान्दिनँ थिएँ होइन।
अँ
त्यो अवस्था एउटा चाहिँ रहन्थ्यो। अनि अर्को विकास निर्माणका रकमहरू अर्थतन्त्रमा हामीले तिरेका करका कुराहरू यी सबैको प्रश्न उठाउने भन्ने कुरो थियो मेरो होइन। त्यो पनि भएन होइन। त्यो नभए पछाडि आखिर गोकुललाई टिकट पनि दिएन। गोकुललाई टिकट नदिए पछाडि अनि पछाडि फर्म पनि नभरे हो, मलाई फोन गरेर सोधेको थिएँ, म साली नदी आइरहेछु हजुर भनेर भने, किन भने त्यो अब म साली नदीको दर्शन गरिसकेँ, अब मालै लाउने हो भनेदेखि नवराज आजी गरेर तिम्रो घन्टी घर अगाडि आएर कोट लाएर बस्छु, हातले माला लाउँछ भने टिकट लिएर जान्छु, होइन भने राजा खोज्नु नपर्ने अवस्था छ भने म आइनँ भनेर भने होइन।
फोन पनि गरेको कसले लग्यो? पहिलाकै क्यान्डिडेट लग्यो कि अर्कै?
पहिलाको लगेन, अहिले बदन भण्डारी भनेर बरु पहिला लिएर गएको मान्छेले चाहिँ दाइ मेरो लागि अलिकति बोलिदिनुपर्छ भनेको थियो। अहिले टिकट लाग्ने मान्छेले चाहिँ तपाईँ पनि प्रतिस्पर्धामा चाहिँ जानुपर्छ भनेको थियो मलाई अस्ति। अनि विराज भक्तले पनि यता के अब तपाईँ इन्ट्रेस्ट गर्ने भनेदेखि घन्टीबाट हामी अगाडि बढौँ कि भनेर भनेको थियो मलाई, होइन।
अनि के अरे पैसा भएको लग्यो कि नभएको लग्यो टिकट चाहिँ?
म के छ कसो छ थाहा छैन, होइन। झन्डै हाम्रा हेमन्त सेनाई जस्तै जस्तै मान्छेले हो लग्या, हेमन्त ठ्याक्कै हेमन्त सेनाई क्या, समाजवादीको कलम चिन्ह थियो अस्ति न, अहिले घन्टीको आयो।
ए समाजवादीको भए त जित्या ठाउँ हो।
समाजवादीको कलम चिन्हको के अनेरा सोभिउ कलमको केन्द्रीय सदस्य जस्तो लागिरहेछ बदन भण्डारी, होइन।
मदन भण्डारी।
मदन भण्डारी कि बदन भण्डारी रहेछ नाम, होइन।
अब
अनि त्यस पछाडि सुन्नु न, अनि मैले हेमन्त सेनाई नै भने किन थाहा छ?
किन
हेमन्त सेनाई पनि त केन्द्रीय सदस्य हो नि त कलमका।
पहिला जमानामा
अनि जमाना त जमाना त अहिलेको रासोपाको पनि जमाना हो नि त। हेमन्त सेनाई पनि फेरि अहिले घन्टी हो नि त बटमाया नि।
अगाडि छन् भनेर नपेल्नु न। के अरे सुन्नु न, अब झापा 5मा कसले जित्छ चुनाव लगाउनु त?
होइन, मैले त्यो पेल्नै पर्ने थियो।
पेल्नै पर्ने थियो, तपाईँलाई पनि पेले होला।
मटन काजी भनेर नाम राखेर काना मुखा गएर खोज्ने भनेर उहाँ गएर फोन गरेर भनिदिएको छ नि त।
ए मेरो इन्टरभ्यूमा भने अनि तपाईँ त गगनको विशेष, सल्लाहकार।
कान पुगेको कुरोको जानकारी गराइदिएको थियो नि त फेरि।
के हो अनि तपाईँ मटन काजी भन्ने अनि स्टेजमै गएर बसेर गगन थापाको कान फुक्ने त
अनि त्यही भएर तपाईँको इन्टरभ्यू ठाउँ पाइहाले पछाडि मैले नि भने नि,
भन्नु न। अनि तपाईँ के साँच्चै कि गगनको राजनीतिक सल्लाहकार हो?
होइन। यस्तो एउटा कुरो केही नि भने, जम्मा मैले बालेनको सबैभन्दा छोटो सभा सम्मेलन थियो नि एउटा, त्योभन्दा पनि छोटो वार्तालाप भएको हो गगनको र मेरो।
के भने गगनले अनि त्यो मटन काजी भने विषयमा केही भनेन? के भन्नु चाहिँ के भयो?
बालेनले 57 सेकेन्डमा कार्य समितिको बैठक सिद्ध्याएको थियो, मेरो 53 सेकेन्डमै दुईजना बिचको वार्ता सिद्धिएको थियो।
के भन्नु चाहिँ के भयो भन्नु न कार्यसूचीमा
भने त काहीँ केही नै थिएन, मैले दुईवटा कुरा गरेको थिएँ, त्यति हो।
के भन्नुभयो भन्नु त?
एउटा होइन, म बधाई दिन्न, एक शुभकामना दिन्न, म दिन्छु त एउटै, दोस्रो नाम राख्नु नपरोस्,
ए दोस्रो नाम राख्नु नपरोस्, मटन काजीबाट अब अहिले गगन काजी भयो।
राख्नु नपरोस्। मैले एउटा शब्द मैले एउटा प्रश्न त्यो एउटा शब्द बोले हो उसको कानैमा राख्नु नपरोस्।
ए दोस्रो नाम राख्न नपरोस् भन्नुभयो, रिसाएनन्?
किन रिसाउनु नि? मैले दोस्रो नाम भने, मैले नाम राखेँ भने त बदनाम गर, आफूले कमाएका नाम राखेन हो सबैले, एक। अनि दोस्रो, ल ठिक छ, नेपाली काङ्ग्रेसलाई ऊर्जा दिएर रासोपाको 20 सिट चाहिँ घटाइदेऊ, यो पनि भने हो है। फेरि रासोपा 20 काङ्ग्रेसको भोट नजोगिने बित्तिकै रासोपाको घटेन, सिट त उही त हो नि, होइन।
ए रासोपाको 20 सिट घटायो।
त्यो कन्डिसनको व्यङ्ग्यात्मक शब्द त्यो थियो, होइन, दुईवटा।
तर रासोपा त पहिलो पार्टी बन्ने पक्का भयो नि त अहिलेको जनलहरले।
अनि तेस्रो कुरो के थियो भनेदेखि तुरुन्तै यो नेपाली काङ्ग्रेसलाई सा नेपाली काङ्ग्रेस बनाइहाल्नु।
शाह
सा नेपाली काङ्ग्रेस बनाउन सकियो भने तिमीहरू जोगिन्छौ, नत्र जोगिँदैनौ भने।
ए राजा, ए राजावाला,
सा नेपा काङ्ग्रेस र नेपाली काङ्ग्रेस भयो नि त, दुइटा भयो नि त।
ए
अनि एकै ठाउँ जोडे पछाडि सा नेपाली काङ्ग्रेस भएन, सानेपा नेपाली काङ्ग्रेस, नेपा नेपा मिलिहाल्यो, एकै ठाउँ साझा गऱ्यो नि त, युनियन गऱ्यो नि त, काङ्ग्रेस काङ्ग्रेस मिल्यो नि त, होइन।
शाह नेपाली कहाँ म त
त्यो बनाइहाल्यो भनेदेखि काङ्ग्रेसको राम्रो छ भने हो। अनि मैले मदन के गगनलाई भेट्नै गएको चाहिँ मैले गगन भने नि, मटन भन्नु छोड्दै नि, होइन।
ए त्यही भन्नुभयो।
मैले शेरबहादुर जस्तो व्यक्तिलाई अब पुराना इरिटेट पात्र हटाउनुपर्छ भने हो, इरिटेट ओलीलाई हटाउने मैले होइन नि, शेरबहादुरलाई हटाउने मैले होइन नि, होइन, धुनुकारी हटाउने मैले होइन नि। त्यो माओवादीका कार्यकर्ताले उसलाई हटाएर रिफर्म गराउनु पर्ने माओवादीको जिम्मा हो त्यो इरिटेट हटाउने होइन।
भनेपछि बड्डालाई
एमालेको इरिटेट हटाउने काम एमालेको कार्यकर्ताको हो, काङ्ग्रेसको गगन थापाहरूको हो, होइन।
तपाईँलाई
उनीहरूकै भए पछाडि जसले हटाइदियो होइन, त्यसलाई त मैले कम्तीमा 2 वर्षदेखि व्यथितिका विरुद्ध बोले, अनि व्यथितिकोमा जसलाई आरोप लगाएको त्यो मान्छेलाई साइजमा ल्याउँदाखेरि मैले त्यति पनि धन्यवाद नदिनु त।
भनेपछि कुन चाहिँले राम्रै थर्काएछन् बड्डालाई, अहिले त कसैको पनि नाम काट्नु भयो नि त।
मैले दुईजनाको नाम फेरिदिइसकेको छु। एउटा म विनोद चौधरीलाई, म त्यो छाला जुत्ता चौधरीलाई विनोद चौधरी भन्न थालेछु, होइन। के चाहिँ नबुझ्यो त्यो त, जनताबाट जोडिनु त आयो नि, ढाबामा चिया खान त आयो त, आठ त होइन, ओलीसँग लड्न त 8 करोडको कार चढेर बालेन गयो ल, होइन। तर यो देशको विनोद चौधरी जनताको छाप्रोमा भोट माग्न जान्छ भने नि त्यो पनि साहस हो क्या, आँट हो क्या। यो देशको मिलिनियर हो, गाडी ओरेर आएको उसले, हेलिकप्टरमा चढ्न सकिन्छ क्षमता भएको छ, तर बस्तीभित्र मोटरसाइकलको पछाडि बसेर नमस्कार गर्दै त हिँड्या, जनताको ढाबामा चिया पसलमा त भेटिया मान्छे हो नि त विनोद चौधरी।
हाम्रो अनिखेरि हाम्रो दाईको चाहिँ कुरा नगर्ने, के अरे हाम्रो ऋषि दाईको, हाम्रो ऋषि दाईलाई हेर्ने सर, हाम्रो ऋषि दाई अहिले त्यहाँ कस्तो गरिरहनु भएको छ, खुट्टा धोक्दै हिँड्नु भएको छ, अँगालोमा उखु बोकिरहनु भएको छ।
को ए जे आमामा उखु बोक्यानीदेखि जेरी पकाएको नि देखि होइन, उधुम छ अहिले
ऋषि दाई नेता पक्का हो नि त होइन, सर्वप्रिय नेता।
एकदम। नेपाली जनताले के गर्नुपर्छ भन्ने कुरो भयो ती सबै संसार सङ्कलन गरे हुनाले त्यो सम्पूर्ण कार्यहरू म पनि सिद्धि गर्छु भनेर लागि परेका छन्।
जस ऋषि दाईले त जित्छ
अब भगारो नि सोध्छन्, पायो भने गाई पनि दोइदिन्छन् सबै। अब किसानले गर्ने जति जम्मै काम सिकेर चाहिँ मैले पनि गरेको छु, भोट माग्न जाँदाखेरि तराई गएर मजाले गरेको छु भन्दै आउँछन्। अब
अनि चुनाव हार्यो भने चाहिँ के होला?
हार्न र जित्नुसँग मतलबै भएन नि, फिल्म पनि बनाएको हो नि त, हिरोइनको श्रीमान त भइयो नि त। 2 करोड गयो के मतलब
पैसा छँदैछ होइन
हो? 2 करोड गयो, फिल्म नहेलाको भए त हिरोइनको श्रीमान हुँदैन नि त।
तर अब झापामा देखिएको हो त्यो जनलहरले गर्दाखेरि, जनकपुरमा देखिएको त्यो जनलहरले गर्दाखेरि रासोपा पहिलो पार्टी बन्ने पक्का भएन।
रासोपा म्याराथनमा अगाडि बढेको छ, पहिलो पार्टी हुने धेरै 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 प्रबल सम्भावना छ। त्यसमाथि यसपालि रासोपा पहिलो पार्टी होइन, बहुमत ल्याउने भइसके पछाडि जसले रासोपालाई बहुमत पुर्याइदिने भयो त्यसैले नेपाली काङ्ग्रेसलाई जोगाएर, नेपाली काङ्ग्रेसलाई जोगाएको। शेरबहादुरको अनुहार भए पछाडि कन्फर्म बहुमत ल्याउने भयो। त्यो भए पछाडि त्यही समूहले होइन, विधाताले लेख्या भनौँ न, विधाताले ठुलो पार्टी ठुलो पार्टी ठुलो पार्टी वा ठुलो पार्टी बालेन होइन, त्यस पछाडि सरासरमा गगन।
गगन बन्छन् कि बालेन त? प्रधानमन्त्री को त, गगन कि बालेन त?
अहिलेको अवस्था होइन, अहिलेको यो वेमले गर्दा अब बिचमा के के हुन्छ फेरि अन्टा सन्टा घन्टा आउँछ।
प्रधानमन्त्री को त?
अहिले पटकको होइन मौसम छिटो परिवर्तन हुने बेला छ, त्यो छिटो परिवर्तन भयो भनेदेखि फेरि हामीले बोलेको कुरो मिल्दैन। सर्वाधिक बोलेका कुराहरू कन्ट्रोभर्सी हुने हाम्रा होइन, एक दिन बोलेर अर्को दिन बोले एकैचोटि बसेर भिडियोमा सुन्नु पऱ्यो भने होइन, तपाईँले 2 दिन पछाडि बासी भिडियो हालिदिनु भयो भने हरिबिजोग हुने हालत चाहिँ हाम्रै हो,
कहाँ भने त्यहाँ अनलाइनले लेखा एक घन्टा अगाडि लेखा न्युज र एक घन्टा पछाडि लेखा न्युज त फरक पर्दो रहेछ, एकैछिन सिनेरियो चेन्ज भइहाल्छ।
त्यो नि पर्दैन।
त्यो जगदीश खरेल भन्ने बिहान के भन्दै थियो भने अब म त चुनाव नउठ्ने भन्दै थियो, एक घन्टा पछाडि त गएर उम्मेदवार भइसक्यो।
अनि महावीर पुन वा चुनाव नलड्ने नलड्ने, किताब बेच्न जाने भने किताब त किताबै बेच्न गएका रहेछन्, जितेर आउँछन्, जितेर आउँछन्।
अनि त्यो अर्को महावीर पुन किताब बेच्न जाने भन्थे। राजनीतिको नसा नि कडा लाग्दो रहेछ है होइन।
ए हेर्नु हेर्नु, महावीर पुनलाई रासोपाले गर्छन्
राजनीतिको समर्थन गर्ने उम्मेदवारी फिर्ता लिन्छ रासोपाले
गयो होइन। आहा, उसो भए मैले भने मिलिसक्यो।
भनेपछि यो सब
मैले के भनिदिएको थिएँ भनेदेखि महावीर पुन चुनाव पनि जितेर आउँछन्, ल त्यो पनि लेखिदिनु। भोट त भोट बाक्सामा राखेर गन्न बाँकी हो, महावीरले जितेर आउँछन् साथी हो भनेर जानुपर्छ। बाक्साबाट खनाएर गन्न बाँकी हो, महावीरले चुनाव जित्छन् साथी हो। 10 गते ऊ छ, डेडिकेटेड पात्रहरूले चुनाव जितेर आउँछन्, ग्यारेन्टी।
what about
पर्सिबाट पढेर लेखे पछाडि म को कसले चुनाव जित्छन् भनेर अब एक हप्ता अध्ययन गर्छु, त्यस पछाडि म जित्ने मान्छेको नाम फागुना चुनाव हो, म मागैमा भनिदिउँला ल।
आज भन्नु न, आज भन्नु न, आज भनिदिनु त बालेनले कि ओलीले?
त्यहाँ बालेनले डलरभन्दा कम्बोडियन रियाल धेरै सस्तो छ भने नेपाली पैसा त एकको एक 300 जति आउँछ त्यहाँ।
डलरै हो,
नेपाली पैसाभन्दा त्यति सस्तो छ त्यो, 4000 आउँछ एक डलरको कम्बोडियामा।
एक डलरको 4000
हेर्नु नि त्यहाँ इन्टरनेसनल रेट।
ए भने चाहिँ कम्बोडियाले भ्याउँदैन।
अनि त्यो तर भ्याउँदैन भन्नु पाइँदैन, त्यसमा मेरो अप्सन छ। धेरै भए पछाडि त के गर्नु त, 1 लाख अमेरिकी डलर भन्नु र भन्दाखेरि 1 लाख अमेरिकी डलर भन्छ नि मान्छेले, मसँग 2 करोड नेपाली छ भने पछाडि अमेरिकन डलरभन्दा बढी भइहाल्यो नि, 2 करोड नेपाली बढी भएन, त्यो अवस्था रहन सक्छ होइन। बालेनको अब बेला बेला यता तलमाथि तलमाथि चित्र छोपु, यो सामाजिक सञ्जालको बिजनेस भएका ठाउँमा कतिखेर हाइलाइट आइपुग्छ र कतिखेर डिम हुन्छ भन्ने कुरो ठेगान छैन, ठेगानै छैन।
भनेपछि केपी ओली हार्नको लागि झापा नछोडे?
अस्ति मलाई एकजना भाइले अन्तर्वार्ता लिएको थिए होइन, 40-42 हजारले भिडियो हेर्दैछन्।
भोलिपल्ट पनि तपाईँको त मजाले बिक्छ। एउटा त भिडियो एउटा उ गरिहाल्ने भिडियो बनाउनु पऱ्यो, मलाई अन्तर्वार्ता दिनु न सर भन्ने, ल भयो लिया नि त लिया, मसँग फुर्सदै छ भनेर लिँदै भोलिपल्ट 3.1 ले हेरेछ। हेर्नुहोस् है, यो चुनाव त्यही हो,
के हुन्छ भन्न सकिन्न।
एउटा भाइरल भइदिन्छ अनि अर्कोमा उही मैले गाली गरे भिडियो मिलियन्सले हेर्ने होइन, प्लान बताएको कुरो होइन, जनताको लागि यो गर्दा राम्रो हुन्छ भनेर सिरियसली बोलेको कुरो आयो भने अनि 3000ले नहेर्ने भइरहेको थियो।
अनि बालेन शाहको त कुरा गऱ्यौँ हामीले होइन, उसले चुनाव जित्छ जित्दैनन् अर्को साम्पाङले?
कसले? अर्को साम्पाङको? अर्को साम्पाङकोमा मेरो चाहिँ अनुमान 5 माथि चाहिँ जाँदैनन् कि 5वटासम्म चाहिँ त्यसले बनाउँछन् कि भन्ने जस्तो लागेको छ।
नै अर्को साम्पाङले नै चाहिँ चुनाव जित्छन् कि जित्दैनन्?
अर्को साम्पाङले जित्दैनन् भन्न सक्दैन, जित्दाखेरि उनी त हुने भन्नुपर्ने ठाउँ हो, चुनाव जित्न सक्छन्, तर उसको भोट चाहिँ छ नि, माटोको भोट चाहिँ 5-7वटा सभासदहरू दाबी गर्ने भोट आउँछ मिनिमम पनि, त्यो चाहिँ आउँछ,
5-7वटा सिट दाबी गर्न मिल्ने गरी आउँछ
मिल्ने गरी आउँछ त्यो चाहिँ।
अर्को साम्पाङको।
किनभने होइन माहौलभन्दा पनि तपाईँको अहिले सुन्नु माटो पार्टीमा सुन्नु,
तपाईँहरूको गाउँतिर नि माहौल छ अर्को साम्पाङको? अहिले त के भन्न थालेँ सुन्न यहाँ, अहिले सुन्न, अहिले तपाईँले एकछिन सुन्नु, मेरो नि कुरा सुन्नु अलिकति। तपाईँले के भन्नुहुन्थ्यो अघिल्लो निर्वाचनमा भने एक भोट केलाई रे?
गाईलाई एक भोट दाईलाई, कमल थापाको पाला 70मा।
त्यो त 69को निर्वाचनमा भयो। त्यसो भए तपाईँको एउटा थियो नि राख्थ्यो समानुपातिक खाली भन्ने के थियो नि नारा,
ए यो प्रदेशको लागि भनेको थिएँ, मेरो 3टा नारा थिए।
भन्नु त।
के श्रीमती पातेकी यसपालि राखिदेऊ जनता पुरै खाली,
समानुपातिकलाई चाहिँ अहिले त श्रीमती नै भएन नि, अहिले त
श्रीमती पातिक भन्थेँ मैले त्यसलाई, अहिले भएन। त्यतिखेर मेरो नारा चाहिँ श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली, करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न।
पुरै खाली भन्नुहुन्थ्यो। त्यही त तपाईँले समानुपातिक सिट खाली राख्थ्यो भन्नुहुन्थ्यो। अब यसपालि चाहिँ जनताले के भन्न थाल्यो भने एक भोट आफ्नोलाई एक भोट माटोलाई भन्न थाल्यो कि
त्यो यसपालि एक भोट घन्टीमा हालेर एक भोट माटोमा गाड्न पनि सक्छन् मान्छेले, त्यो खाले भोट पनि आउँछ, त्यो नि छ।
एक भोट चाहिँ माटोलाई
अनि अर्को कुरो छ,
फोन गरी गरी भन्छन् भने त्यहाँ तपाईँको सुनसरीतिरका मान्छेहरू त एक भोट तपाईँको घन्टीमा र एक भोट माटोमा भन्छन्।
एउटा घन्टीमा एउटा माटोमा, त्यो होइन अहिलेलाई जम्मै छ। एक त यसपालि छरपष्ट कस्तो छ भने नि, म काभ्रे बसेँ हेर्नुहोस् है,
कुलमान घिसिङले चाहिँ एक सिट नजित्नु भयो है,
उनले जित्यो भने चाहिँ जित्छन् है, जित्छन्।
ए उनले जित्यो भने चाहिँ जित्छन्।
कुलमानको त मैले भनिहालेँ नि, तिमीले छोडेर हिँड्नु हुँदैन थियो, तिमी पार्टी प्यालेसमा इष्टमित्र बोलाएर टिकाटाला गर्ने, औँठी साट्ने, अनि त्यस पछाडि बिहे गर्नुभन्दा अगाडि सिन्दुर हालेको छैन, त्यो केटो मलाई चाहिँदैन भनेर छोडिदिने, अनि तिमीलाई फेरि बिहे गर्नलाई गतिलो मान्छे पाउँछौ?
पाइन्छ, किन नपाउनु
कुलमानलाई हालत त्यही भएको छ अहिले, कि रासोपा जानु हुँदैन थियो कि गए पछाडि छोड्नु हुँदैन थियो।
हो नि, बदनाम हुनु हुँदैन थियो।
त्यो मग्नी गरेका केटी छोडे जस्तो वैकल्य भएनन् कुलमान अहिले वैकल्य।
त्यता म गइनँ। के भन्नुहुन्थ्यो तपाईँ अर्को कुरा,
कसलाई?
माटोको कुरा?
अनि माटोको कस्तो छ भनेदेखि तपाईँको अहिले काङ्ग्रेस र एमाले माटोलाई भोट भट्टाभट मागेछन्।
काङ्ग्रेस र एमाले किन?
उनीहरू आफै विदेशका दलाल, अहिले नयाँ आएको रासोपालाई विदेशीको दलाल भन्छन् उनीहरू, दुईतिर त्यो पनि दलाल त्यो पनि दलाल। हामी भन्छौँ शेरचन्द ओलीहरू यिनीहरू विदेशी दलाल भएर राज्यलाई ध्वास बनाए, त्यसकारण यो चुनाव आयो भन्छौँ। उनीहरू भन्छन् अहिले नयाँ निक्लेका यी जलाउनेहरू यी विदेशीको इसारामा देश जलाउनेहरू भनेर भन्छन्। दुइटै विदेशी भनेर जनता छोराले सुने पछाडि सोधैसित त्यही माटो त हो नि, खन्ने हो घाट दिने हो,
माटोमा हालेपछि फल्छ नि,
फल्छ, माटोमा हाल्या खेर जाँदैन, भएको माटोमा हाल्या खेर जाँदैन।
त्यो त होइन। देश बनाउने जुनुन चाहिँ हर्कमा रहेछ जस्तो लाग्यो कि अरूहरूमा चाहिँ उसले आफै बन्ने होइन, तर देशै बनाउने जुनुन होइन, जनताको लागि माया गर्ने जुनुन चाहिँ हर्क साम्पाङमा देखेँ क्या।
होइन मैले भने नि होइन, त्यो सुन्नु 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 एकदम एकदम त्यो नेपालका धेरैवटा सुन्नु, मलाई के भनेदेखि पालिकाभित्र छिरेर त्यो लागू गर्नु हुँदैन, हुँदैन होइन, हुँदैन। त्यो मैले पहिल्यैदेखि भनेको छु। त्यो ग्रामीण क्षेत्रको लागि जुन छ नि हामीहरूका गाउँपालिकाहरू, नगरपालिकामा हुन त हाम्रा गाउँलाई नै नगर घोषणा गरिएको छ यहाँ देशमा धेरैवटा, होइन हो, हाम्रो त भिरपाख हो
तपाईँकै गाउँ होइन नगरपालिका? नगरपालिका नि त
नगरपालिका हो, मण्डन देवपुर भिरपाको नगरपालिका हो हाम्रो त, होइन, भिरपाखो हो, त्यसलाई नगरपालिका भने मलाई सुहाउँदैन सुहाउँदैन, भिरपाखो हो हाम्रो भिरपाखोमा। अनि त्यस पछाडि गएर सुन्नुहोस् है, नगरपालिकामा भनिएको छ त्यो ठाउँमा त अनिवार्य छ भने श्रम संस्कृति, त्यो त संस्कार हो। त्यो त कहाँ जम्मै तपाईँको कुलोमा राज्यले बजेट हालेर पनि जहिले पनि ठेकेदार लगाइदिएर पानी लगाइँदैन क्या। पानी घ्वार्र पऱ्यो, ठुलो बाढी घ्वार्रै आयो, खेत रोप्दा छन् भएपछि जम्मै खेतमा काम गर्ने मान्छेले त्यही फावडा र कोदालो बोकेर सर्र गएर बाँधमा गएर खोलो घट्ने बित्तिकै पानी थुनिहाल्ने, खेतमा लिएर आइहाल्ने, लगाइहाल्नुपर्छ। त्यहाँ त्यो श्रमको संस्कृति त्यसलाई मार्नु हुँदैन, त्यो जोगाउनुपर्छ। त्यो म मान्छु क्या। मलाई त पुरै देशको मान्छेले चाहिँ हप्ता 3 दिन काम गर्नुपर्छ भने पछाडि पो रिस उठ्यो त, होइन? तपाईँले युट्युबमा बसेर पर्छ होइन?
काम त सबैले गर्नु पऱ्यो नि सर। तपाईँ यस्तो हो क्या, श्रम भन्नाले अब सबै किसिमको श्रम हो नि त होइन।
हो,
तर उहाँहरूको नारा चाहिँ के रहेछ भने 6 दिन देशको लागि, 6 दिन आफ्नो लागि पेटको लागि, 1 दिन देशको लागि दिए।
त्यो नि पाइँदैन, त्यो नि पाइँदैन। जस्तो तपाईँको के छ भने सुन्नु सुन्नु, म तपाईँलाई के भन्छु भने
अब त्यो सुन्नु न, तपाईँले भनेको एक सेकेन्ड सुन्नु, तपाईँले भनेको कुरा बुझेँ मैले। हाम्रो बजेटको सही सदुपयोग भयो भने राम्रो हो, तर हाम्रो त ऋण बढेको बढेको छ। अहिले 28 खर्ब भने होइन, 28 खर्ब भन्यो नि त ऋण। अब कुन दिन 30 खर्ब भन्छन् यिनीहरूले होइन। अब उनीहरूले भन्दै भन्दै यो 6 महिनामा, यो सुन्नु न, यो 6 महिनामा 1 खर्ब बढ्यो।
30 त पुगिसकेछ, बढिहाल्छ नि त्यो। तपाईँले अहिले हेर्नु न, आजसम्मको सरकारी खर्च हेर्नुहोस्, आजसम्मको रेभेन्यू हेर्नुहोस्,
अनि मैले भन्न खोजेको के भने, तपाईँले भने जस्तो ग्रामीण ठाउँमा मात्रै होइन के, अहिलेको लागि त्यो ग्रामीण क्षेत्र पनि छोडिदिउँ, 77 जिल्ला पनि छोडिदिउँ, 753 पालिका पनि छोडिदिउँ, केवल मैले भनेको त्यो 6-7 वटा खोलाको बगरमा रुख मात्रै रोपिदिउँ न, हामी मरेर गए पनि अर्को पुस्ताले त खान्छ नि सर।
90 पैसा त ऋण त हो नि, आन्तरिक अथवा बाह्य सहरीकरण खान्छ, रुख पोल्न सकिन्छ, त्यहाँ के उत्पादन हुन्छ त्यही गर्न सकिन्छ, त्यो कति छ नि। मैले भन्न खोजेको चाहिँ यति मात्रै हो, इन्डस्ट्रियल रूपमा लिएर गएर हामीहरूको त्यो जस्तो त्यही क्षेत्रलाई त्यही इन्डस्ट्रियल बनाउँदै लिएर जाउँ। हामीले तिरेको करको राजस्वले नै हामीलाई यी कामहरू गर्न पुग्छ। जस्तो तपाईँले आइटीबाट यो काम गरेर कमाउनु भएको छ, मसँग 1 घन्टा अन्तर्वार्ता लिएर महिनामा तपाईँले काम गर्दै जाँदाखेरि 2 लाख कमाउनु भयो भनेदेखि तपाईँको 6% दरले राज्यले काटेर 12,000 रुपियाँ पैसा ट्याक्स काटेको छ। तपाईँसँग 12,000 ट्याक्स काटे पछाडि तपाईँले यो एउटा भिडियो लिनलाई दौडिरहनु परेको छ, त्यो दौडिँदा दौडिँदै एक दिन चाहिँ फेरि श्रममा कसरी पठाउने? तपाईँले कमाएको 12,000 नि खाने, अनि तपाईँलाई फेरि तपाईँले घर अगाडि पनि बाटो पनि के साबुन लिएर फाउडर लिएर नि निस्किन पर्ने कि यो कर कटाउ कि त्यो श्रममा जुटाउने भए कर कटाउ न, 5,000 देऊ तपाईँलाई एक दिन लिनुहोस्, मलाई मान्छु, तपाईँकै पैसा लिने अनि तपाईँलाई काममा लाउने, यो दुईवटा भएन। मेरो त्यो दोहोरो चाहिँ भएन, किनभने राज्य भनिसके पछाडि सम्बोधन सबैलाई समान हुने गरी गर्नुपर्छ।
अनि त्यो त यस्तो हो नि त, करको यस्तो हो, करको उचित प्रयोग भयो भने त हो, तर त्यो ऋणै मात्रै मागेर त देश बन्दैन।
उनी राज्य बनेर आउने हुन्, अहिले उनी पालिकामा ठिक छ त्यो
तपाईँले भने जस्तो।
होइन। करको उचित प्रयोग हुँदाखेरि पनि गाउँलाई श्रम चाहिँ चाहिन्छ, गाउँको श्रम चाहिँ त्यो तपाईँको अपरिहार्य हो क्या।
अनि देशमा कति छ त गाउँ, कतिवटा छ सहर, कतिवटा छ गाउँ, कतिवटा छ सहर?
सहर त ठुला सहरको नाम 15वटा भने पछाडि सिद्धियो, त्यस पछाडि गएर तपाईँले जोड्दा 77 77 15 90वटा हो।
अरू सबै गाउँ हो नि अरू।
753वटा पालिकामा, 753वटा पालिकामा 90वटा मात्रै हो सहर,
अनि कतिवटा बाँकी रह्यो? 663वटा त बाँकी रह्यो।
663वटा। अब 500 भनौँ, साना सहर पनि विकास हुँदैछन्, जस्तो काभ्रेमा पनौती पनि सहर भयो होइन, बनेपा भने त्यो पनि भयो, चाहिन्छ चाहिन्छ।
त्यो साना सहरमा पनि त श्रमदान त चाहिने रहेछ नि त होइन? तर एउटा कुरा चाहिँ के लाग्यो भने हर्क साम्पाङ साँच्चीकै गरिबलाई माया गर्ने नेता चाहिँ रहेछन् कि सर। यहाँ सुकुम्बासीलाई तपाईँको डोजर हानेर चाहिँ आतङ्कित गरियो, बिचरा सुकुम्बासीहरू आफ्नो गुण बचाउनको लागि तरबार बोकेर समेत आए। हर्क साम्पाङले के गरेछन् भने सुकुम्बासीलाई घर नम्बर वितरण गरेछन्। त्यति मात्रै होइन, पालिकाबाट चाहिँ छानो छाउनी बजेट पनि विनियोजन गरेछन्।
उही यो त
देश त आखिर सबैको हो नि।
यहाँ सुन्नुहोस्, मैले तपाईँलाई भन्दैछु, हर्क साम्पाङले त्यहाँ गरेर बसिछन्। गिरिबन्धुको जग्गा, गिरिबन्धुले सयौँ बिघा जग्गा अहिले सेटिङ गरेर पास गराउँदाखेरि त्यो समूहलाई दिनु पर्यो फ्री अफ कस्ट। हेर्नुहोस् है, फ्री अफ कस्ट। तपाईँको दुर्गा प्रसाईको भनाइलाई उद्धृत गर्ने हो भनेदेखि 25 बिघा जग्गा र 40 करोड रुपियाँ पैसा होइन, हाम्रो शरणार्थी राणालाई 25 बिघा जग्गा र 1 अरब रुपियाँ पैसा होइन, नेकपा एमाले गिरिबन्धु समूहलाई, गिरिबन्धु ओली समूहलाई, खड्गप्रसाद गिरी समूहलाई त्यो दिएर अनि त्यो ऐन परिवर्तन गरे भनेर उनले आरोप लगाए। यदि त्यसरी 50 बिघा जग्गा र अरबौँ रुपियाँ पैसा प्लस भोलिको अर्को मान्छेलाई, सेटिङको त्यो कर्मचारीलाई, त्यो तत्कालीन भूमि सुधार मन्त्रीलाई, यी सबैको हिसाब गर्दाखेरि गिरिबन्धुको झन्डै 200 बिघा जग्गा खर्च हुने भयो 500 बिघामा। अनि 100-150 बिघा जग्गाको उनले खोला बगर भने नि त किन्नु पऱ्यो नि त, उसलाई नाफा हुने भने 100-200 बिघा हो, हो कि होइन भन्नुहोस् न। त्यो गर्नु साटो यो राज्यकोमा आएकोमा अब आइन्दा तैँले चियापत्तीबाट नाफा नभएको हुनाले यसलाई हटाउँ, 200 बिघा जग्गा त लिई अगाडिबाट 300 बिघा जग्गा राज्यलाई जिम्मा लगाइदिए, किनभने अब तैँले भावी दिन होल्ड गर्न पाउने हो, चिया बगान छन्जेल त होल्ड गर्न पाउने हो नि त, तिमीहरूले पाउने हो। त्यसकारण तिमीहरू स्वेच्छाले यसलाई फ्री अफ कस्ट तिमीहरू चलाऊ, यो 300 बिघा जग्गा दियो भनेर 300 बिघा जग्गा राखेर त्यो जग्गालाई एक कट्ठाको घडेरी निकालेको थियो भने 300 कति हुन्छ, 300 बिघामा 3 दुना 600 होइन, 6000 कट्ठा जग्गा हुन्छ। 20% जग्गा खुल्ला क्षेत्र र बाटोमा प्रयोग भयो भने पनि, 20% जग्गा खुल्ला भयो भने पनि तपाईँको कति 4800 कट्ठा भयो होइन। 10 धुर्का दरले घडेरी बाँडेर त्यहाँनिर घर शुद्ध बनाएर 30 वर्ष भुक्तानी, 2% ब्याज, सिँगै घर बनाउने पैसा पनि दिन्छु भने भयो नि। त्यतिभित्र पुरै कोशी प्रदेशका सम्पूर्ण सुकुम्बासीहरू, सम्पूर्ण बगरमा बस्ने, रेस्क्यु गर्न पर्ने, ताप्लेजुङमा भिर पल्टिँदाखेरि मर्ने, ती जम्मै लिएर आएर त्यहाँ राख्न पुग्थ्यो, त्यहीँ राख्न पुग्थ्यो। त्यो एउटा भीषण सहर बन्थ्यो। अनि तपाईँको दायाँ बायाँको बजारीकरण पनि हुन्थ्यो, अर्को जग्गा हुन्थ्यो, गिरिबन्धुको 200 बिघामा अर्कै किसिमको डेभलप हुन्थ्यो त्यहाँ। त्यो गर्दाखेरि तपाईँको काठमाडौँभन्दा राम्रो पोखरा, पोखराभन्दा राम्रो भरतपुर, भरतपुरभन्दा राम्रो बिर्तामोड, यसरी मान्छेको हो बजारीकरण पनि स्वदेशमै हुने, जनताको जीवनस्तर पनि स्वदेशमै फेरिने। यस्तो प्रोग्राम बोकिदिया भए राज्यका निम्ति हुन्थ्यो। यिनले अहिले हामीले हेलिकप्टरमा लखेट्नु पर्दैन थियो। मैले त्यो खड्कालाई चुनाव हराइदियो, बालेनले ठिक्क गरो, बालेन चुनाव हराइदिएर आइज भन्न त पर्दैन थियो नि।
ल ठिकै छ सर, हेर्दै जाउँ। Thank you very much.
हस् त, नमस्कार।